को भूमिका प्रस्तुत गर्दैछौँ। अब हाम्रो नाटक सुरु हुन्छ।
जीवन बिताउनु त साह्रै गाह्रो हुँदो रहेछ हो। साथीहरू थिए त हो, कहाँ मरे हो? ओहो, के छ हो श्याम?
ठिक छ हो साथी, आज हामी त शिवरात्रिको दिन पो भेट भइयो त मौकामै।
हो त, आज शिवरात्रिको दिन, शिवरात्रिको शिवको प्रसाद खान जाने होइन र भने?
जानुपर्छ नि साथी, जानुपर्छ।
जाऊँ न त, हरिबहादुर पनि हिजो आज निकै सुध्रेछ।
हो, अझै त धेर सुतेर त्यसलाई त्यस्तो त गाउँभरि कुरा हुन थालिरहेछ, त्यसलाई त अब बिगारिनै पर्छ, बिगार्नै पर्छ।
जाऊँ न त जाऊँ। मेरो साथीको सुकेको जिउ, चार माना भात खान्छ दुई माना घिउ, त्यही पनि उसको लाग्दैन कहिले जिउ। ओहो हरिबहादुर, तँ त निकै सुध्रेछस् हौ, टोलाएर पो बसिरहेको रहेछ।
के हुनु केटा हौ, यस्तै त छ हौ जिन्दगी, न कमाउन सकियो न रमाउन सकियो। तिमीहरूको पो जिन्दगी मोज छ त यार।
होइन, त्यस्तो भनेर कहाँ हुन्छ हौ हरिबहादुर? जाम, आज शिवरात्रिको दिन भट्टीतिर हामीसित रमाइलो गर्नुपर्छ।
शिवजीको प्रसाद खाएपछि यो दर त निको भइहाल्छ नि, जाऊँ न जाऊँ।
होइन यार, तिमीहरू त म एकछिन बस्छु, म जान्न यार, तिमीहरू यार।
त्यस्तो भनेर पनि हुन्छ, जानै पर्छ, हिँड।
जान्न यार।
जाऊँ न जाऊँ, हिँड, गएपछि थाहा भइहाल्छ नि।
भनिहालिस्।
ओहो श्याम, भट्टी त आइपुगेछ त, जा जा शिवजीको प्रसाद लिएर आइज।
1 2 3, हाम्रो साउनीकोमा सबै थोक फ्री। साउनी ल 2 बोतल बियर र हामीलाई शिवजीको प्रसाद चाहिँ चाहियो, खानुपर्छ।
अस्तिदेखिको उधारो छ तिमीहरूको, कहिले तिर्छौ त्यो उधारो चाहिँ? त्यो उधारो नतिरी दिन्न म त।
यत्रो ज्यान छ, कमाएर तिरिहाल्छौँ नि हो, चाहियो नि त, आज खानुपर्ने छ।
रक्सी खाँदै जान्छ तिमीहरूको उमेर, कहिले कमाएर तिर्छौ?
कमाएपछि तिरिहालिन्छ नि हो साइनी, आज चाहिँ देऊ न,
यो जडियाहरूलाई नसकिने भयो।
सक्दैन नि अनि। ल आयो है साथी हो, आयो। ल
लेन ले खाइदिउँ, खाइहाल्नुपर्छ क्या यस्तो कुरा त, देख्ने साथै खाउ खाउ लाग्छ।
हो, खानुपर्छ खानुपर्छ।
ल चाक साक त पनि कस्तो मजा भयो।
खान्न यार म,
ल खाना खा, खाँदै गएपछि थाहा भइहाल्छ नि।
खानु र यार, खानु र यार। आम्मामामामा,
खाना खा, बानी भइहाल्छ नि। श्याम, शिवजीको प्रसाद ले न।
ल आयो शिवजीको प्रसाद चाहिँ एक एकवटा दिउँ है साथी।
ला न ल राम, त पनि खा।
के हो यो, के हो यो तिमीहरूको यो सिन्का जस्तो फेरि?
ल सल्का न, ल सल्का न, अनि चुस क्या।
खाना खा, खाँदै गएपछि बानी भइहाल्छ नि।
लास्ट गाह्रो छ त यार।
खानुपर्छ
खानुपर्छ क्या, खानुपर्छ, पीडा मेटाउनुपर्छ खानुपर्छ नि।
खाना खा, एक दुई सरको तानेपछि थाहा भइहाल्छ नि।
म चन्द्रमामा छु, तिमी मुटुमा छौ।
के छ हो? ल्याउन यार अझै छि। ला न ला, तेरै लागि त भनेर ल्याएको हो नि। खाना खा, उमेरमा त हो खाने।
ल थोरै अर्को पनि चढाइदेऊ। ल
ए कहाँबाट यो के को आवाज चाहिँ आउँदैछ? ए माताल! अच्छा आउने।
च्याले होइ आची आच्या ओइ केटा हो, यसले चाहिँ त नि मेरो माया मार्छु होला नि म। ए भन्छु नि। केटाहरू पनि गएछ, अब घरतिर जाउँ। ए मेरो घरवाली।
के गर्दैछौ सुनिता?
सधैँको काम त हो नि। अनि हरिबहादुर खै त आज एक्लै देख्छु नि। गयो होला नि भट्टीतिर, घरमा एकछिन बस्ने होइन। फेरि तिमीले के खाएर आयौ हँ? तिम्रो सधैँ नाटक के हो यो?
नकराए तिम्रो खुट्टा ढोक्छु। आज शिवाजीको प्रसाद खाए बुझिस्? मैले तेरो बाउको खाइन, मेरो साउनीकै खाए।
तिम्रो यो नाटकले गर्दा हामी र हाम्रो परिवारको समाजमा इज्जत रहेन।
को त्यो? मेरो मान सम्मान इज्जत विश्वभरि छ, मलाई नचिन्ने कोही छ? छ? त्यस्तो चाहिँ बोल्नुहुन्न ल।
ए भनेपछि अब तिमीलाई समाजको डर पनि लाग्न छाड्यो होइन?
लाग्दैन डर। अलिअलि केटाहरूले न्याउ गर्छन्, पैसा माग्छन्, अलिअलि प्रसाद खुवाउनु पर्छ साउनीलाई फकाएर। यस्तो मिल्ने साथी हुन्छन् कि त्यसपछि त आम्मामामामामामा मेरै मात्र कुरा। हरिबहादुर, यो गाउँमा तेरो जति इज्जत कसकै छैन। आम्मामामामामा, तेरो त जागिरी पनि होइन, तेरो कहाँबाट आउँछ यत्रो पैसा? दिनदिनै खुवाउँछस् त भनेर भनेर मेरो इज्जत यत्रो लामो छ।
तिमी जे गर्छौ गरिराख।
त्यसो भन्नु हुँदैन बुबा, हाम्रो आधारभूत आवश्यकताहरू समाजबाट नै पुरा हुन्छ। तपाईँले यसरी रक्सी खानुभयो र चुरोट तान्नुभयो त राम्रो होइन। यो हामीलाई शिक्षकले भन्नुभएको थियो।
तँ धेरै मरा नगर। तँलाई एक दुई दिन स्कुलतिर पठाएको त के खुकुरी भन्दा कर्द लाग्ने। आमामामामामामा, तौले जा।
बाबा भाइले ठिकै त भनेको, यस्तो चिज खानु हुँदैन। हो हल्ला गर्नु भनेको त नकारात्मक चिज हो, यस्तो चिजले असर पार्छ, यस्तो चिज खानु हुँदैन बुबा।
यो छोरी चेली पनि यस्तै गर्छ के? तिमीहरू त छोरी अर्काको घर जाने मात्र हो के? बुवालाई थाहा, हामीलाई ढाँटी ढाँटी लिएर पैसा दिने हो के? बुवाले इज्जत बढाउनु परेन गाउँमा? कोही हुनुहुन्छ त? ए मेरो घर हो।
के को हल्ला हुन्छ यो सधैँ घरमा हरिबहादुर?
फेरि को आयो मलाई धम्काइदिने? मेरो घरमा मेरो हात चल्छ। को यो? आचार्य होइ गाँठे।
यो कार्यलाई के सम्झाउनु त?
ए नतान्न। मलाई पिलाउँछन् साथीले, तर के गर्नु? तान्ने चाहिँ को छ? आचार्य होइ आचा फेरि को छ?
बाबा, बाबा, तपाईँलाई के भयो?
तिमीहरूलाई के भयो? किन कराएको? बुबालाई के भयो?
बुबा एक्कासी ढल्नुभयो, हिजोदेखि हरिराम बिमारी भएर आजसम्म उठेकै छैन, सबै गाउँलेहरू गइसके, हामी जाउँ न त्यहाँनिर।
जाम जाम जाम। के भयो, के भयो हरिबहादुरलाई, के भयो?
के भयो
यसरी सबैजना हेरेर बस्नुहुन्न, डाक्टरलाई फोन हानिहाल्नुपर्छ। हेलो,
को यो हलो भन्ने? नेपालीमा मर्छ त, नेपालीमा बोल्न आउँदैन कि क्या हो? बेलाको बेला फोन गर्दै हेलो अरे।
नमस्ते,
भाग्य माने हुनु आमै, किन फोन गर्नुभयो? कहाँबाट हो तपाईँको घर?
म सालघारीको वडा नम्बर 5बाट बोलेको। एउटा व्यक्ति बिरामी भएछ, तुरुन्तै आउनु पर्यो।
ए भइहाल्छ नि, हामी आइहाल्छौँ नि। यो के गाह्रो हुँदो रहेछ हो, नाइट ड्युटी लिए पनि त्यत्तिकै हो, डे ड्युटी लिए पनि त्यत्तिकै हो, लास्टै गाह्रो भयो। अब डक्टरलाई खोज्न जानु पर्यो। डक्टर कहाँ हुनुहुन्छ? यहाँ पो हुनुहुँदो रहेछ। सल्लाहघारी वडा नम्बर 5 मा एउटा मान्छे बिरामी भएछ, तुरुन्तै आइहाल्नु पर्ने भनेर सूचना पो पाएको थियो त।
हुन्छ, जाउँ न त।
जाऊँ न त जाऊँ। आउनु आउनु आउनु। ओहो, हामी आइपुग्यौँ त। के भएको बिरामीलाई?
उहाँ नै हो बिरामी, हेरिदिनु न के भएको।
कहिलेदेखि बिरामी हुनुभएको?
एक्कासी ढल्नु भयो।
त्यसो भए चेक गरिहालौँ न त।
है मरेको जस्तो त के चेक गर्नु हो?
त्यसो भनेर कहाँ हुन्छ, चेक त गर्नु पर्यो नि।
गरौँ न त गरौँ, तपाईँले भनेपछि त म चन्द्रमा गएर पानी खाएर आउँछु, त्यो त कुन ठुलो कुरा हो र?
उहाँ त सिरियस बिरामी भइसक्नु भएको छ, उहाँलाई त तुरुन्तै अस्पताल लानुपर्छ।
लगौँ न त लगौँ। मार्छ कि क्या हो? हेर्नु त मरेको जस्तो छ। गाउँलेहरू अलि यता यता बस्नु, एकछिन चेक गर्छ। ओहो, गम्भीर अवस्थामा जानुभएछ त। ए
डाक्टर डाक्टर उहाँलाई के भएको हो?
मरेको मान्छेको अवस्था कस्तो हुन्छ भन्नु त तपाईँले?
के भन्नुभएको? त्यस्तो पनि भन्यो। उहाँलाई ठिक छ, तर धेरै खर्च लाग्ने हुन्छ, त्यसैले तपाईँले खर्चको व्यवस्था गर्नुहोस्, हामी उपचार गर्छौँ।
तपाईँ तुरुन्तै उपचार गर्नु, म कति खर्च लाग्छ बेहोर्न तयार छु, म्यानेज गर्छु।
हुन्छ, हामी उपचार गर्दै गर्छौँ, तपाईँहरू।
नयाँ कुरो थालनी हुन्छ। केही वर्षपछि त्यस गाउँका केटाहरू सडिन थाल्छन्।